असङ्ग कुरामा असङ्ग।
हुनुहुन्छ। अघि ल्याएको जाँड चाहिँ हामी यसरी भाँडैबाट खाइदिन्छौँ है फेरि। अब चाख्दा चाख्दै नमात्न चाहिँ नमात्नु।
माथि भनेको माथि, मुखहरूको मुखमा।
भैँसीको छाला हो यो, पकाएर भरे हामी कहाँ लान्छौँ भन्दाखेरि पूजा गर्न लान्छौँ। यिनीहरूले अब यहाँनिर आगोमा पोल्छिन् यहाँ यसरी पोलेर। हाम्रो त यस्तो भैँसीको छालाले पूजा गर्नुपर्छ है साथीहरू, हेर्नु। तपाईँहरूकोतिर यस्तो त हुँदैन होला सायद, कसैकोमा पनि यस्तो भैँसीको छाला लगेर पूजा गर्ने त हाम्रोतिर यस्तो हुन्छ। यो अम्बुलेहरूको रित हो। ढ्वाङ्कुम पूजा गर्नुलाई चाहिँ यस्तो भैँसीको छाला पोलेर यसलाई उसिनेर लानुपर्छ। हाम्रोमा लाइन पनि नभएर अन्धकारमय जिन्दगी छ, त्यही पनि हामी यहाँ दुःख गर्दैछौँ तपाईँहरूको लागि। मेरो भिडियोलाई अन्तिमसम्म अल्छी नगरिकन हेरिदिनु होला। यस्तो गर्नुपर्छ साथीहरू, हेर्नुहोस् है यहाँ, यसो गर्ने अनि भरे यसलाई उसिन्नुपर्छ मजाले उसिनेर। यो लगेर के गर्ने दाजु? तल खाने त खाने होइन है?
होइन, पूजा गर्छ अनि यो नाक्सोको उनीहरूको यो थुन्से लगेको हुन्छ नि, त्यो उनीहरूको भाग भागको त्यो खानु मान्छे त्यो यो सबै बटुलेर लान्छ नाक्सोहरूले।
ए नाक्सहरूले लानुहुन्छ अरे यो चाहिँ भरै।
नाक्सोहरूले
यो भैँसीको छाला यसरी बनाउनु पर्छ,
कतिवटा 20 20।
यसमा पकाएर लानुपर्छ। त्यहाँपछि यो जाँड मटिया हाम्रो भाषामा पोवामा जाँड लानुपर्छ। त्यहाँपछि यो छाला उसिनेर मासु उसिनेर अनि लानुपर्छ साथीहरू, हेर्नु यसरी।
मासु भात चाहिँ मासु र भात जाँड चाहिँ वहीँ बाँड्छ, मासु चाहिँ लान्छ भनौँ न।
ए कालो गएन कान्छी,
हिजो बेलुका हामीले लगेको एक बुना मासु
यो कालो सबै पठाउनु पर्ने हुन्छ।
यो त भयो होइन, यो चाहिँ
यो पनि तिमीले यस्तो गरेको? ए यहाँ पनि रहेछ। यत्रो धेरै त चाहिँदैन होला हौ।
खोइ
यो भैँसीको छालालाई लगेर पूजा गर्ने रित त यो कसैकोमा हुँदैन होला नि, कि हाम्रोमा मात्रै हो कि अरूकोमा नि हुन्छ कि?
अरूमा छैन,
तपाईँहरूकोतिर पनि छ भने कमेन्ट गर्नुहोस् है साथीहरू, हाम्रोमा चाहिँ यस्तो हुन्छ।
अरू छैन।
यो कान्छीले चाहिँ पोल्न नजानेर अलिकति चाहिँ कालो रहेको छ यहाँ।
ठिकै ठिकै
यो अलिक पोल्नलाई ढङ्ग चाहिन्छ कान्छी, त्यही भएर यस्तो भएको।
ठिकै ठिकै पोल्यो भने चाहिँ जान्छ, धेरै पोल्यो
मैले त झन् हिजो उसमा के भन्छ, ए अँ रहेछ नि त।
धेरै पोलेँ। ए यस्तो गर्नुपर्ने चाहिँ कान्छी लो अलिकति चाहिँ अरूले क्या हाम्रो कपालै रहन्छ।
त्यो जोरी जोरी पोल्थ्यो। अनि त्यो
हो यस्तो है साथीहरू, हेर्नुहोस् है भैँसीको छाला हामी यस्तो गरेर पूजा गर्छौँ यो लगेर।
किनभने
हामी होइन नाक्सो छन् त्यहाँनिर, हामीले पूजा गर्ने, हामीले त घरबाट लाने हो सबैजनाले। भरे म देखाउँछु तपाईँहरू सबैलाई। थुन्सेमा भारी गरेर लानुपर्छ। त्यहाँपछि तल हाम्रो पूजा गर्ने पुजारीहरू हुन्छन्, चारवटा नाक्सो भन्छ हाम्रो भाषामा, उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ। भरे म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु, हेरौँ कतिसम्म हुन्छ।
चारजना हो र।
यो 108।
अघि पोलेको मासु चाहिँ यसरी पातमा पोका पारेर लानुपर्ने हुन्छ हामीले तल। मासु होइन छाला, अलिकति मासु पनि लानुपर्छ। मासु पनि तयार भएको छ, यसरी पातमा पोका पारेर थुन्सेमा बोकेर लानुपर्छ। भरे म देखाउँछु तपाईँहरूलाई। यो पोका पार्नुपर्ने, यहाँ पोको चाहिँ भएको छैन, यस्तो गरेर भरे लाने हो। ल यो कोक्ते, यो मासु
ए त्यो मासु हो दुई पक्का यो खट हो नक्सले लानुपर्ने।
नाक्सोले लानुपर्ने,
यो पक्का
यसरी सिलाएर सिन्काले।
सिङ्कले र भरे हेर्छ नि पक्का सबै पक्का।
मासु,
एक चोक्टा
मासु,
मासु, एक चोक्टा
छाला,
छाला।
यसरी पोका पारेर भरे थुन्सेमा भारी गरेर।
यो भारीमा छैन भने त यो खोट लाग्ने छ। 40-50 कतिको भन्छ। उहिलेको समयमा पनि 10 रुपियाँ, नल्याउने त 10 रुपियाँ 10 रुपियाँ।
नल्याउनेलाई 10 रुपियाँ तिराउँथ्यो पहिला, अहिले चाहिँ बढी छ होइन।
अब त कति
यहाँ भात पनि पाकिसकेको छ, यो भात पनि लानुपर्ने हुन्छ भरै। पहिला पहिला चाहिँ जालाई त के कागुनीको खाना लाने चलन थियो, अहिले हाम्रोतिर छैन, त्यही भएर चामलकै खाना लान्छौँ हामी।
धेरै धेरै गऱ्यो भने के
पर्छ हामीले मम्मीले यहाँ पकाएर राख्नु भएको छ। भारी गर्ने लाने।
मात्रै खानु हुँदैन।
यसरी जाँड भारी गरेर यहाँ लानुपर्छ। जाँड त पातलो भएछ त मम्मी,
नहेरौँ
त्यो छोक्रा चाहिँ नलाने हो,
यो छोक्रै भर्दैन, यो छोक्रा खायो भने पानी
भरियो। ल हाम्रो जाँड यहाँ भरिसकेको छ। ए त्यो बिर्को लाउनुलाई पो ठुलो भएछ।
12 बजी चाहिँ जम्मा दिमा यस्तो गर्नुपर्ने है।
यसो गर्नुपर्ने,
मऱ्यो भने
कहाँ मर्नु,
छैन। यसो गर्नुपर्ने छ है।
त्यसो गरेपछि चाहिँ पोखिँदैन।
यसो गरेपछि उनीहरूले फुकालिहाल्छ, खाने खान्छ, मिठो भएको खान्छ अनि मिठो नभएको खाँदैन।
ल
मिठो धमिलो।
रेडी भयो हाम्रो पुवा लगाउने।
थुन्सेमा यसरी पात लगाएर अनि भात लगाउनु पर्छ।
लगाएर यो छेउछेउमा भात राख्नुपर्नेछ।
यस्तो पो छ त हाम्रो अम्बोलीहरूको रितुम। भात पनि हातले टिपेर।
हातले टिपेर
लु यसरी भात राख्नुपर्छ हामीले थुन्सेमा।
पैसा
बिचमा मटिया, प्वामा जाँड, त्यहाँपछि भात यसरी लानुपर्छ हामीले।
अब भरे हो, यसो गर्नुपर्छ है।
मैले देखाएको यो छाला र मासु,
छाला र मासु
खालुम भन्छ नि यसलाई, खालुम।
खालुम
यसरी लानुपर्छ।
हो, यसो गरेर
यतै यहाँ छु। जानुभएको होइन? हाम्रो तयार भयो होइन मम्मी?
यसरी बोक्नुपर्छ।
अब यसो गरेर यी सबै भात मासु, त्यो बिचको यो चाहिँ जाँड हो, त्यो भित्र जाँड छ कि देखाएको मैले।
हो, अब हो, सबै मासु।
हाम्रो मम्मीले तयार पार्नु भएको यो मम्मीले। नमस्कार, उरुज राई युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। हामी भरे ढङ्कुममा रमाइलो गर्ने टोली हो यो चाहिँ, होइन? हो कि होइन? हो भन्नु न सबैले। तारा खोइ हो भनेको।
कालो सने टु बलि बास टोप्तीको धर्मी सो पातल।
ल हाम्रो ढङ्कुम जाने टोलीहरू, म चाहिँ यहाँ थुन्से बोकेर भिडियो बनाउँदैछु, हेर्नु साथीहरू। यो दिदी हुनुहुन्छ, हाम्रो दिदी, यता राइसा र उसको मम्मी। हामी जान लागेको तल अब। ल उरुज राई युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। उरुलाई माया गरिदिनु भन्नु सबैजनाले। फुचेलाई पनि स्वागत छ, फुचेको मम्मीलाई पनि स्वागत छ। ठिक छ, हामी चाहिँ हिँडेको अब अघि तयार पारेको यो थुन्से बोकेर।
मारुमा मरमा कन्ना टोलुम ल्याटु। उठा होम सेन।
भएको छ यहाँ।
ल अब चाहिँ चल्दैछ ल।
हिँडेको हामी ढङ्कुममा, चप्पल लाउन नमिलेर हातमा बोकेर
हामी ढङ्कुम पूर्णिमा जनै पूर्णिमा हिँड्दैछौँ। ल ल ल ल ल हिँड्दै गर्नु ल।
वर्णन पनि गरौँ, के के गरेको भन्नु।
यो केही त आउँदैन मलाई।
हामी चाहिँ ढङ्कुमटारमा छौँ भन्नुहोस् न।
लाज लाग्यो।
के को लाज हौ? हामी ढङ्कुमटारमा छौँ। अनि हाम्रो यो के भन्ने, हाम्रो यो अम्बुले राईहरूले चाहिँ यो विशेष चाड हाम्रो चाड हो भन्नु पर्यो नि त।
डङ्कुम।
हाम्रो चाहिँ अब यहाँनिर थुन्से ल्याउने क्रम जारी छ। हेर्नु यता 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 दाईहरूले चाहिँ यसरी पूजा गर्नुहुन्छ। उहाँहरू चाहिँ नाक्सो हो, हाम्रो पूजा गर्ने हो उहाँहरू हुनुहुन्छ। ऊ त्यहाँ पर पर हुनुहुन्छ दुईजना। हाम्रो अब त्यो थुन्से ल्याउँदै हुनुहुन्छ सबैजनाले। तारा कान्छी भर्खर आएपछि रिस, एक डल्लो रिस बोकेर आएको छ कान्छी चाहिँ। हाम्रो थुन्से चाहिँ यसरी यहाँनिर यस्तो छ है साथीहरू, हेर्नु सबैजनाले। यहाँ दाईहरूले पूजा गर्दै हुनुहुन्छ। यता नि हुनुहुन्छ दाईहरूले, यता पनि पूजा गर्दै यहाँ दाईहरू हुनुहुन्छ। यता त्यसरी छोड्नु पाइन्छ? हिँड्दा हिँड्दै गरेको मान्छे रिसले एक पोका हुनु भएको छ यहाँ। हाम्रो समीक्षाको मम्मी चाहिँ के भयो? के भयो? के त्यही भएर नजाने। नजिकबाट गरौँ।
नजिक कुरो इमे इमे बामे खल्पो इमे।
नानी भाइ खै थाली हाल्नु त उल्टो मानिमै हाल्नु।
इमे एक ठोपा छ नि उल्टो कुचिम। न इसे।
जुम्ने बानी नि बोजू
भाइलाई
हाम्रो कान्छीले झन्डै
न माथि
चप्पल हातमा लिएर आएको। अम्बुले रानीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अम्बुले रानीहरूलाई स्वागत छ उरुज राई युट्युब च्यानलमा। सबैजनालाई देखाउने कोसिस गर्छु म।
राम्रो खिचेर टिकटकमा राखिदिनु।
हस् माइला, राम्रो खिचेर टिकटकमा राखिदिन्छु म।
भरे म गाना।
हाम्रो यहाँ थुन्से ल्याउने क्रम चाहिँ जारी छ।
लाबसी
अम्बुले रानीलाई स्वागत छ उरुज राई युट्युब च्यानलमा। यता यता हेरौँ हेरौँ। अनि यस्तो अम्बुले रानी लुकेपछि अरू कसलाई देखाउने भन्नु त? यिनी त होइन, अम्बुले यस्तो लगाउँछ। यहाँ 108 घरले चाहिँ ल्याउँछ।
तोलुम 108वटा, 108 जना मान्छे, 108वटा थुन्से यहाँ हुन्छ।
यहाँ 108 जना मान्छे कतिखेर आउँछ?
हिजो त्यस्तो भन्ने सुनेको थिएँ मैले, मलाई पनि कन्फर्म चाहिँ थाहा छैन, मिस्टेक बोल्यो भने माफ गरिदिनु होला। तोलुम चाहिँ अझै ल्याउँदै हुनुहुन्छ। यो खनेको जति चाहिँ सायद भरिन्छ होला भन्ने लाग्छ हामीलाई। यहाँनिर आउँदैछ, अघि आधी थियो म आइपुग्दा, अहिले त भरिन लागेछ।
सबैको ड्रेस पाइछ रहेछ ड्रेस अब आमा।
आबा आमा मेरो घरमा थियो नि, लाउनु भयो, लाउँछु भन्नुभयो नि त। कुखुरा सुतेको रहेछ नि त यहाँ।
कान्छी।
हजुर, उता उता त एक राउन्ड घुमाइदिउँ भनेको।
है
सबैजनाले हेर्नुहुन्छ नि त तपाईँहरूलाई, होइन? हाम्रो ढ्वाङ्कुम बजार रमाइलो हुन्छ। उँभोमा माने भन्ज्याङ 3 उँभोमा यस्तो हुँदो रहेछ, अब अम्बुले राईहरू भएको ठाउँमा यस्तो हुन्छ भनेर हेर्नुहुन्छ नि त, त्यही भएर देखाउनुपर्छ सबैलाई। सबैजनालाई नमस्कार। न
हामीलाई देखाउनु भएकोमा नमस्कार।
देखाउनु भएको नमस्कार।
नमस्कार
त्यो कता हेरेर नमस्कार? त्यो रिसले गर्नुभएको नमस्कार कि कुन खालको नमस्कार?
मलाई देखाउनु न,
त्यति सस्तो नमस्कार पनि छैन हामीसँग।
मसँग छ क्या
No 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 no. देखाएको कि नमस्ते गरेको थियो? जिउबाम चाहिँ भन्नु, तपाईँहरू अम्बुले राई हो भने जिउबाम भन्नुहोस्।
ए जिउ जिउ पानीमा माम कान्छ, जिउ पानी बात पानी।
जिउबाम भाग्यमानी हुनु।
धन्यवाद।
हेलो, फेरि पनि स्वागत छ तपाईँलाई। ए जबरजस्त भन्छ यसलाई चाहिँ,
एकदम जबरजस्ती।
जबरजस्त भन्छ यसलाई। भनिहाल्नुभयो, म तपाईँलाई कार्टुनै बनाउँछु। अनि भनिहाल्नुभयो, साँच्चै बनाएको। हाम्रो दिदीलाई त छुटाउनै नहुने छ क्या, भरे हेर्छ नि स्वामानले। स्वामान राखु अनि उसले के भन्छ काचुले हेर्दैनन्, दिदीलाई हेर्नुहोस् है मम्मीलाई मजाले। ल
जिटिएनको पाइसिम है।
ज्ञानी, त्यसो चाहिँ नगर्नु न त ज्ञानी,
विदेशमा बस्ने छोराछोरीले नहेरुन् तपाईँलाई
राम्रो होइन कि, नगर्नु है ज्ञानी।
पर्ने नि, फेरि भन्नु, वान्स मोर, वान्स मोर।
सब्सक्राइब धेरै आओस् हैन, कमेन्ट धेरै गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबैजनाले सहयोग गरिदिनुहोस् हाम्रो कान्छीलाई।
लु धन्यवाद छ तपाईँलाई, मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिदी। अघि यस्तो मिठो कुरा लुकाएर भर्खर भन्नु।
मैले पनि एक सेयर गरिदिनेछु।
ल
सबैले देख।
कोसिस मात्रै हो यो, अब भिडियोको क्वालिटी त्यति धेरै राम्रो पनि आउँदैन, तर पनि यसो होइन
त्यही त नि, हाम्रो ढ्वाङ्कुमको राम्रो हुन्छ कि धेरै सब्सक्राइब र धेरै भ्युजहरू आयो भने त हैन। हाम्रो
सबै सकिसक्यो।
मादल एउटा मात्र छ।
त ठिकै छ होइन,
बुढाबुढीलाई खिच्नुपर्छ हौ पछि।
अनि हेर्नुहुन्छ क्या।
अन्त नि।
दिदीको युट्युब च्यानलमा स्वागत छ बहिनी। यो चाहिँ मेरो प्योर बहिनी, प्योर बहिनी हो, मेरो प्योर बहिनी हो यो चाहिँ। एउटै त्यो।
अरे नि। असंग क्रम असंग।
दिमे के रे? 3 मिनट ना तुमसे।
मम्मी कोडे। हल्ल्या पारे।
खोइ?
भिडियो हल्ल्या पारे
ए मम्मी खोइ?
भिडियो हल्ल्या पारे।
मसम हटेपट्टि आम्सेल आम्सेल।
बिस्लम चाहिँ झन्डा है।
आज यसै रहेछ हौ।
सबै।
ठिकै बेला।
मानि मानि वाच्चे रहेछ। आमा धेरै मोबाइल हेटो नाके।
गयो के हो? बिहान हेटौँ क्या हेटौँ? मुडा आडी हेटु आडी हेटौँ के हो? भाटा आकुले आठ। नाके बेला नाखाया राग्यान्डा। अको पार्टीमा स्वाङको कान्छीमा।
कान्छीमा के?
कान्छीमा।
कान्छीमा
चाहिँ
प्रतीक्षा जुत्ता हिप्नु के प्रतीक्षा नै
उयो हिप्दे।
हाई स्कुल नि। सरी
त्यस्तै सेम सेम रहेछ। मिसमान।
सादा पानी पुरा अक्कल भगवान् क्या गाइस। सबै ठोइसो सुन्न सुन बात ठोइसो। आम बिच हुम बिचलाम दुईजना बल कोरियन लाम नेपाल
होम बिचलाम चाहिँ चाहिन्छ सिल्ली चाहिन्छ।
एउटा आम चाहिँ नेपाल आम चाहिँ आम न्यू डान्सर या।
मम्मी खाल रहेछ।
न थियौँ रे नि कोही सम्बारा थियो।
गुमान बमाया
कोही नि थियो ल निरा।
रविकान्त।
आठे आठवाला से कटा।
आगो ठेका।
बारी खै के बारी
हुम्सीमा चाहिँ
सुनचारी चढे काचो साह्रो सुनको ड्यास रे।
Lumbo i pala lamse baba. Uri pai ki soale ni. I pala la ba पैसा पर्छ मेलो अब। साह्रो गाह्रो र त्यहाँ चाहिँ नि पैसा थोरै कम छ।
के हो?
जो
हाम्रो यहाँ चाहिँ दाइहरूले पूजा गर्दै हुनुहुन्छ।
आधा हुन्छ नि त्यो उयसमा कस्तो खतरा।
ल हेर्नु होला यहाँ।
मेरो मान्छेले नखानु पर्ने हिजो बेलुका नि मातेर तान्न तान्न रोएर यस्तो आँसु पुछिदिएको बिचरा मेरो मान्छे भनेको।
ब्रो रे
दिद्दे लोमे अलिकति मात्र खानु।
सुन धेरै लाउनु भएको छ, जाँड नखानु ल, धेरै सुन हराउँछ। गरेर खनाइदिनु न गुटुङ टुङ।
आयो है।
सपोर्ट गर्नु होला, माया गर्नु होला उसलाई।
हुर हुर। के हो फकुला? गोर्खा।
गोर्खा।
हुर हुर। हुर हुर। दाइ घुम कि मै घुम, दाइ घुम कि मै घुम।
आउन न।
ठाउँका कडा गाडी त। गाडी।
ओइ आयो फकुले डाँडा आयो, फकुले डाँडा आयो।
हिँड्नु अगाडि दिदी।
होय होय हुर हुर गाठो क्या बोला त ए भानीलाई।
आमा चाहिँ ब्लग मेचिरे।
माइली माइली। हाई माइली, माइली कहिले बिहे गर्नुहुने? गाइज नै पनि।
ज्वाइँ गाउँतिर कि सहरतिर हो?
ज्वाइँ कहाँ हुनुहुन्छ माइली? ज्वाइँ कहाँ हुनुहुन्छ अहिले?
गाउँतिर कि सहरमा गोठाला जानुभएको छ।
हेलो माइली। गीत गाउनु जाऊ न। खाऊ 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 खाऊ। कहाँ कताबाट खाऊ, कताबाट खाऊ भनेर विचार गर्दै हुनुहुन्छ, जताबाट खाँदा नि हुने रहेछ।
भाँच्नु पर्ने भएछ।
खानुहोस्। त्यहाँ पूजामा चाहिँ यसरी यसरी।
उसु रहेछ के यहाँ त उयो रहेछ।
अरे उरूलाई के भन्नु छ? उरूलाई के भन्नु छ? उरुसलाई के भन्नु छ?
के भन्छ,
माया गरिदिनुहोस्,
माया गरिदिनुहोस्। अनि अरू त जान्दिनँ रहेछु।
खानुहोस् मजाले। मिठो छ एमी?
एकदम यम्मी।
एकदम खतरा स्पेसल तरिकाले काट्नुभयो नि त होइन? केले काट्नुभयो? ल ठिक छ। एक्लै खानुपर्ने कि अरूलाई पनि बाँड्नुपर्ने हो यो? म पनि यसको प्रतीक्षामा थिएँ, अलिकति हामी पनि पाइन्छ कि भन्ने आशा छ। के अरे भाग्नु चाहिँ पाइँदैन भन्दैछु है म, यहाँ क्यामेरामा छ, कोही गरिराखिएको छ। ल यसरी बाँडेर खानुपर्ने हुन्छ काँक्रा चाहिँ। अम्बुले रानीहरूले यहाँ पुरै खाइरहनु भएको छ। ठिक छ।
अब चाहिँ त्यसलाई के
आगर आगर भालेको मासु हो,
भालेको मासु खाने हो है, ससुराली जाने हो।
खाने हो, खाने हो। ससुराली जाने हो, भालेको मासु पनि खाने हो।
मैले
हजुर माइली
ओहो, ल है, नमस्कार है।
नमस्कार जेठा। पूजा सकिएर अब निकाल्ने बेला भएको छ, अब निकालेर लाँदै हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो चिनेर लानुपर्ने हुन्छ यहाँ।
ओहो, बल्ल रमाइलो
यहाँ त नम्रताको।
उता छ।
माथि भनेको माथि,
पूजा सकिएर अब हामी आफ्नो आफ्नो घर यसरी जान्छौँ है। फेरि हेर्नुहोस् है साथीहरू, अब हामी घर गएको रात पनि परिसक्यो। हाम्रो यसरी घर जान्छौँ अब हामी हाम्रो घर गएको। बाई बाई सबैजनालाई। फेरि 82 सालमा भेटौँला।
सबै बजार पनि सकियो। बाई बाई है, बाई बाई।
यता फर्केर खानुहोस् न हो, यता फर्केर। यसरी पातमा पनि खाने चलन छ हाम्रो चाहिँ।
मिठो।
तोलुङभित्र त।
इकान्छी चाहिँ।